छोको छैन भनेदेखि त परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
पनि त्यो गरे। नियम कानुनले के भन्छ त्यही गरौँ। परिवार नियोजन गरेको मैले तपाईँलाई यहाँ
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि।
है।
अमला पुऱ्याउनु किन गए त?
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ सञ्चारकर्मी आशा भारती। स्वागत छ यहाँलाई।
हस्, हाम्रो ईश्वरीजीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
पछिल्लो समय यहाँ महिलाभन्दा पुरुष पीडित भए भन्दै बोलिरहनु भएको छ, हिँडिरहनु भएको छ र आवाजहरू पनि लिइरहनु भएको छ।
हजुर हजुर,
त्यस्तै गरी भर्खरै एउटा अमला काण्ड भर्खर बजारमा निकै भाइरल बनेको छ र 80-81 वर्षको पुरुषले चाहिँ 21 वर्षको महिलालाई पेट बोकाएर बच्चा जन्मियो भन्ने काण्ड निकै तातेको छ।
हो।
यसलाई कसरी लिनु भएको छ यहाँले?
अब यो धेरै दिन भएन नि, हिजोदेखिबाट होला सायद यो सामाजिक सञ्जाल तातिएको, अझै बढी तातिएको छैन।
अझ बढी आएको चाहिँ एकदमै।
अब मैले त्यो भिडियोमा के रहेछ भनेर खोज्दाले बच्चा पाउनु भएको थियो, त्यो महिलाको पनि कुरा सुने होइन, उहाँले चाहिँ दाबी नै गर्नुभएको छ यो चाहिँ उहाँकै बच्चा हो।
अमला लिएर आयो, दुईचोटि भेट्न आयो भन्नुभयो उहाँले।
मलाई अमला लिएर आयो, दुईचोटि भेट्न आयो हुन्छ नि। एउटा कमेडी फिल्म यहाँले हेर्नु भएको थियो नि, त्यो के खुवाएर, के अरे खिर खुवाएर भन्छ प्रेग्नेन्ट बनाएको थियो नि, ठ्याक्कै त्यो फिल्मको याद आयो कि मलाई चाहिँ है।
हजुर।
अमला खुवाएर प्रेग्नेन्ट भयो भन्ने खालको कुरा आयो होइन। अनि मैले खोज्दै गएँ, उहाँको कुरा सुनेँ, त्यसरी त्यो बुवाको पनि कुरा सुनेँ होइन, अब बुढाबुढीको पनि डिस्कस परेको कुराहरू सुनेँ। अनि उहाँले आफै भन्नुभएको छ, मैले त बच्चा नहुने खालको चाहिँ मैले अपरेसन गरेको छु होइन, मेरो बच्चा कसरी हुन्छ, म 81 वर्षको भयो भने उहाँले त पुरै छाती फुलाएर उहाँले त निर्धक्क साथ भने नि त पुरुषले। अनि यसो हेर्दाखेरि कि सरसर्ती हेर्दाखेरि चाहिँ बिचरा त्यो बुवाले हेर्नु त 81 वर्षको उमेरमा
बुवा भन्दा पनि हजुरबुवाको उमेरको हुनुहुन्छ हाम्रो।
हजुरबुवाले त बच्चा चाहिँ त्यो गरेर अमला दिएर चाहिँ बच्चा पाउने प्रेग्नेन्ट गराइदियो होला त भन्नुहोस् त, सोच्न हामी बाध्य छौँ नि त। तर हेर्दाखेरि चाहिँ होइन पनि भन्न सकिन्न फेरि, किनभने 70 वर्षको हो, हो 70,
70 वर्षको पुरुषको पनि भर्खरै बच्चा जन्मेको छ, छोरा जन्मेको सामाजिक सञ्जालमा त्यो पनि आइराखेको छ।
हो 70 वर्षको पुरुषले पनि हो।
त्यो देख्दाखेरि यो घटना होइन भन्न पनि सकिने अवस्था चाहिँ छैन।
अब यो ठ्याक्कै 70 वर्षको काण्ड जुन छोरा जन्माएको थियो त्यो नआएको भए फेरि यो चाहिँ होइन भनेर भन्न मिल्थ्यो नि त। अब त्यो पनि आछ होइन, 70 वर्षको भने आयो, 81 वर्षको भने आयो, त्यही भएर होइन नै त हामी नभनौँ न। फेरि भोलि गएर फेरि डिएनए चेक गर्दाखेरि फेरि साँच्चीकै त्यो बच्चाको चाहिँ बाउ चाहिँ त्यो 81 वर्षको हजुरबा रहेछ भने फेरि आरोप त फेरि हामी माथि आउला, त्यही भएर हामी न्यायाधीश चाहिँ नबनाउँ हेर्नु शेरुजी होइन। अब 70 वर्षको चाहिँ नआएको भए चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ फसाएको भनिदिन्थेँ होइन। अब फसाएको अहिले म भन्दिनँ, जतिखेर डिएनएको टेस्ट आउँछ नि त्यतिखेर बल्ल फेरि बल्ल भन्नु। अझ एउटा पनि भनेको छ ईश्वरीज्यू, त्यो के अरे अनुहार चाहिँ काटाकुटी हजुरबासँग मिल्छ रे भनेर पनि कुरा आएको छ है, सुन्नु, काटाकुटी अनुहार चाहिँ हजुरबासँग मिल्छ भन्ने कुरा आएको छ नि त।
हजुर।
त्यही भएर चाहिँ अब सानो भर्खर जन्मेको बच्चाको अनुहार त जुन खालको चाहिँ इमेजिनेसन गर्यो जोसँग पनि मिल्छ होइन, मैसँग पनि अब मेरो इमेजिनेसन गऱ्यो भने मसँग पनि मिल्छ, तपाईँको इमेजिनेसन गऱ्यो भने तपाईँसँग पनि मिल्छ नि त।
त्यस्तै हुन्छ।
त्यो बढी भएर ठुलो भएपछि बल्ल कसको बच्चा भन्ने कुरो अनुहारमा त मिल्ने हो नि त साइकोलोजी भएरले। अब त्यतातिर नजाउँ, तर होइन नै चाहिँ म भन्दिनँ है, किनभने म डक्टर पनि होइन, न्यायाधीश पनि होइन। 70 वर्षको बुवाको काण्ड नआएको भए चाहिँ मैले चाहिँ होइन भन्थेँ होइन। अब 70 वर्षको अब नाइ चाहिँ म होइन चाहिँ होला म भन्दिनँ, डिएनएको टेस्टसम्म हामी कुरौँ न, त्यो रिपोर्ट आउला।
दाबी गर्न सकिन्थ्यो भन्ने कुरा। त्यही त यो कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा एकअर्कालाई दोष लगाउनुभन्दा पहिला चाहिँ डिएनए टेस्ट गरे भए हुन्थ्यो कि भन्ने पनि छन्।
हो।
कति दुई भागमा बाँडिएका छन् जनताहरू पनि।
हो, हो।
कसैले चाहिँ डक्टरलाई चेक गराउनु पर्थ्यो, डिएनए टेस्ट गराउनु पर्थ्यो भन्ने छ भने कसैले चाहिँ त्यो वृद्ध मान्छेलाई नै जिम्मा लिनुपर्छ, उसैको बच्चा हो, फेस मिलेको छ, यस्ता खालका टिक्का टिप्पणीहरू गरेको पनि पाइन्छ नि।
हो नि त, भोलि गएर साँच्चीकै ती महिलाको पनि चरित्र हत्या हुन्छ नि त।
शिशुको पनि त भयो नि, बुवाको पनि भयो।
अब पुरुषको पनि गयो होइन, 81 वर्षका हजुरबाबुको पनि गयो नि त। यो उमेरमा आएर हेर्नु त बच्चा जन्माइस अमला खुवाएर भन्ने खालको आउँछ, अलिकति हाँस्यास्पद उहाँ आफै हाँसिरहनु भएको छ। फेरि अमला लिएर गएको हो पनि भने खान है उहाँले स्वीकारेछन्, मेरो घर अमला फल्थ्यो मैले लिएर गएको त हो नि भने खान, गएको कुरा त स्वीकारेछन् हेर्नु।
एकदमै।
अब भोलि गएर हेर्नु अब फेरि अर्को पनि स्वीकार्दैलान्, त्यो होइन नि त, हामी किन भन्ने र। तर यो विचारमा चाहिँ सामाजिक सञ्जाल नआइदिएको भए हुन्थ्यो कि होइन, सबै कुराको चाहिँ छानबिन भएपछि बल्ल चाहिँ एउटा समाचार आइदिएको भए, पूर्ण समाचार आइदिएको भए चाहिँ यो नै भन्न सकिन्थ्यो। अब पूर्ण समाचार नआएको भएर ठ्याक्कै यो नै भनेर हामी नभनौँ, हामी न्यायाधीश जज नभनौँ कि अहिले ईश्वरले चाहिँ म त्यति भन्छु।
होइन, यस्ता घटनाहरू चाहिँ जसरी अहिले सामाजिक सञ्जालमा छरिराखेको छ नि, यो छर्नु राम्रो हो त?
हो होइन, त्यही भएर त यो समाजमा यो सामाजिक सञ्जालमा जुन खालको विकृति आएको छ, अनि यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो प्रधानमन्त्री केपीजीले त्यही भएर त कदम चालेका हुन् नि त, यस्ता कुराहरू आइदिएको भएर।
नेपाली समाजलाई राम्रो हो?
हिजो अन्तर्वार्तामा तपाईँको र मेरो कुरा भन्दाखेरि यही विषयमा कुरा भएको होइन त, किन यसरी सामाजिक सञ्जालमै प्रतिबन्ध लगाउन थाल्यो भनेको यस्तै कुरा आएको भएर हो नि त।
हो हो।
यस्तै कुरा आएको भएर समाजलाई चाहिँ सामाजिक सञ्जालहरूलाई चाहिँ नियन्त्रण गर्न खोजेको हो नि त।
कडा कानुन नबनिकन त नत्र भने सिधै पहिला चरित्र हत्या गरिदिने, मान्छे झुन्डेर मर्दै भोलि गएर त्यो बच्चा पाएको महिला झुन्डेर मर्दियो भने को दोषी त? त्यो हजुरबालाई अनि थुनाउने, अनि कति वर्ष बाँकी छ तिनको उमेर अब, अनि जेलमा बसेर अनि सक्यो होइन त। त्यही भएर यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि जुन विधेयक आएको छ, यही नियन्त्रण गर्नको लागि यस्ता यस्ता विकृतिहरूको लागि हो नि त। अनि कसरी होइन भन्नुहोस् तपाईँ?
यति सजिलै सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने बित्तिकै यस्ता घटना रोकिने भन्ने त पक्कै पनि होइन होला, होइन? मान्छेहरूले गर्ने मान्छेले जसरी पनि गर्छ।
सामाजिक चेतना पनि चाहिन्छ, चेतना स्तरको वृद्धि गर्न पर्यो नि। जस्तै मैले यो घटना, यो विधेयकहरू आएको छ होइन, जस्तै यो केपी शर्मा, केपी बाले जुन खालको सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि विधेयकहरू ल्याउनु भएको छ नि, तपाईँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, तपाईँलाई थाहा भयो, तपाईँले आफूले आफूलाई नियन्त्रण गर्नुहुन्छ नि, एउटा दायरामा ल्याउनुहुन्छ। तर ती गाउँमा सायद सामाजिक सञ्जाल पनि छैन होला के, हो
कतिजनालाई चाहिँ यो सूचना नपुगेको पनि हुन्छ नि, थाहा पनि छैन।
हो, त्यही भएर थाहा छैन होला। त्यही भएर उहाँहरूबाट यस्तो कुराहरू बाहिरिने हो होइन। मेन त उहाँहरूलाई त्यो सामाजिक सञ्जालको विषयमा विशेष गरेर यस्ता विधेयकहरू चाहिँ गाउँ गाउँमा पुऱ्याउनु पर्छ क्या। चेतनाको विकास गाउँबाट गर्नु पऱ्यो नि त। हामी सहरमा बस्ने त त्यतिकै चेतना विकास छ नि त होइन, के बोल्ने के नबोल्ने भनेको त हामीलाई थाहा हुन्छ नि। अनि त्यस्तो खालको घटनाहरू आउनु हुँदैन थियो होइन। अब आइसक्यो, अब उहाँले स्वीकार्नु भएको छ हो भन्नुभएको छ होइन। अब उहाँलाई आफै थाहा छैन होला कुनै बेला कसको बच्चा के भन्ने कुरा होइन, त्यो पनि हुनसक्छ नि। अब अबला दिएछ कसैको बिस्कुट पनि खाइदियो होला होइन, त्यतातिर पनि सोध्न पऱ्यो नि त हामीले होइन त, कसैले बिस्कुट दियो होला, कसैले स्याउ दिएको होला, त्यसरी बुझौँ न।
उनले त अमला खुवाएर मलाई चाहिँ मोहनी लगाएर अथवा केही गरेर चाहिँ यस्तो भयो, उसैको बच्चा हो भनिरहेछ नि पीडित महिला भनौँ न। अहिले हामीले हेर्दाखेरि उहाँले त त्यही स्वीकारिरहनु भएको छ नि, तर बाले स्वीकार्नु भएको छैन।
त्यसरी मिडियामा बोल्नुभन्दा पनि सम्बन्धित ठाउँमा भन्छ नि, सम्बन्धित ठाउँमा उजुरी दिएर मलाई न्याय दे भनेर जानुपर्छ कि। एउटा हुन्छ नि, एउटा कानुनमा आफूलाई अधिकार चाहियो अथवा न्याय चाहियो भने त कानुन त छ नि, त्यो कानुनमा चाहिँ बाँधिएर बसेर चाहिँ हामी एउटा ठाउँमा जानु पर्यो नि। सामाजिक सञ्जालमा बोलिदिने बित्तिकै न्याय पाउँछ त? पाउँदैन नि त। सामाजिक सञ्जालमा बोलेर त अरूले त तछा नाम कमेन्टहरू मात्रै गरिदिने हो होइन।
एकदमै
अझ ती हजुरबालाई भन्दा ती महिलालाई बढी गाली गरेका होलान् होइन, कमेन्टहरू हेऱ्यो भने होइन त।
गाली आइरहेछ, हो हो।
त्यही भएर चाहिँ सम्बन्धित ठाउँमा जानु पर्थ्यो नि त। प्रहरी प्रशासन थियो होइन, मलाई यस्तो भयो भनेर जानु पर्थ्यो नि त। प्रहरीले छानबिन गरिदिन्थ्यो हुन्छ नि, एउटा न्याय दिन्थ्यो होला। साँच्चीकै अमला खुवाएर नै बच्चा जन्मेको भए त स्वीकार्थे कि हजुरबाले पनि होइन, त्यो प्रमाण आयो भने त स्वीकार्न परिहाल्यो नि हजुरबाले नातिनी होइन। अब श्रीमतीको रूपमा
अनि डिएनए टेस्ट हुने बित्तिकै यो सबै कुराको समस्या सल्भ हुन्छ, समाधान हुन्छ।
समस्याको समाधान फेरि समय पनि लाग्छ नि, डिएनए टेस्टको समय आउनको लागि त एकदम समय लाग्छ नि त।
हो, रिपोर्ट आउनको लागि टाइम लाग्ने भयो।
एकदम समय चाहिँ अझ नेपालमा पनि यो छैन भन्ने कुरा मैले सुनेको छु डिएनएको होइन। नेपालमै गर्नको लागि चाहिँ अझै समय लाग्ने। अझ बाहिर पनि देशमा चाहिँ, भारत देशमा चाहिँ, छिमेकी देशमा चाहिँ डिएनए टेस्ट हुन्थ्यो पहिला, अब अहिले चाहिँ सायद नेपालमा नै छ कि होइन, छ भने तर यति सजिलो तरिकाले चाहिँ हुँदैन कि डिएनए टेस्ट चाहिँ नेपालमा चाहिँ, त्यही भएर गाह्रो छ नि त।
यहाँ पनि एउटा सञ्चारकर्मी होइन, केही सञ्चारकर्मीहरू चाहिँ यही घटनालाई मात्रै लिएर निकै नै के किन गरे जस्तो गरी निकालिराखेको छ नि।
हजुर हो,
यो विषय निकालिरहनु सही थियो र?
यसलाई कसरी निकालेर भने अब कसैले हजुरबालाई समर्थन गरेर निकालेछन्, कसैले ती महिलालाई हो
होइन, हो, कसैले चाहिँ महिलालाई समर्थन गरेका छन् भने एउटा न एउटालाई नराम्रो त पक्कै हुने भयो।
एउटा न, तर दुइटै घटनालाई जोडेर जस्तै न्याय चाहिँ दुवै पक्षले पाउनुपर्छ भनेर जुन मिडियाले चाहिँ समाचार निकाल्छ त्यो मिडिया चाहिँ स्वतन्त्र मिडिया हो फेरि, जसले चाहिँ हजुरबुवाको पनि पक्ष ल्याएको छैन, ती महिलाको पनि पक्ष ल्याएको छैन होइन।
तर
ती दुइटै घटनालाई चाहिँ न्याय चाहिँ के रहेछ भन्ने खालको चाहिँ जसले निकालेछ त्यो चाहिँ फेरि स्वतन्त्र मिडिया हो है। त्यस्ता मिडिया चाहिँ फेरि चाहिन्छ हाम्रो नेपालमा, हामीलाई चाहिन्छ। एउटा एकतन्त्रीय पक्षमा चाहिँ समाचार बनाएर हिँड्ने खालको मिडियाले नै गर्दा हो नि त यो सामाजिक सञ्जाल बिग्रेको। अब माथि हेडलाइन लेख्दाखेरि पनि त्यस्तै खालको हजुरबाले अमला खुवाएर चाहिँ यसरी बच्चा जन्मायो भन्ने होला होइन, हुन्छ नि।
बच्चा जन्मियो, हो।
अब ती महिलाले चाहिँ फसाएका 81 वर्षका हजुरबालाई भन्ने खालको टाइटल हेर्नु न, दुईतिरको पक्ष छ नि त। कसैले पनि अमला खुवाएरै निस्केको हो, अमला खुवाएर चाहिँ बच्चा जन्मेको हो त, हो, त्यस्तो खालको क्वेसन चिन्हहरू माग राखेर खोइ कसैले निकालेकै छैन नि त।
प्रमाणित त अहिलेसम्म गर्न सकेको छैन कसैले।
त्यही भएर चाहिँ यो विषयमा चाहिँ अलिकति सामाजिक सञ्जालमा चाहिँ जसले निकाल्नु भएको छ त्यसमा चाहिँ मिडियाको पनि दोष छ नि त। जसले यो भिडियो चाहिँ सुरुमा सार्वजनिक गर्नु भएको छ नि तिनलाई चाहिँ कारवाही हुनुपर्छ भन्छु म चाहिँ। जसले यो भिडियो निकालेर उहाँको घरमा गएर हो
भोलि यदि यो सत्य भएन भने त होइन, अरूको बदनामी गराउन त मिलेन नि त।
यो सत्य होइन रहेछ भने, अब चर्चाकै लागि मात्रै रहेछ भने होइन, पब्लिसिटीको लागि अथवा त्यो क्षेत्रकोमा मात्रै मिडिया चर्चित हुनको लागि हो भने त्यो मिडियालाई चाहिँ कारवाही चाहिँ हुनुपर्छ है ईश्वरीजी, यत्तिकै बस्नुहुन्न राज्य, त्यो मिडियालाई झ्याप्प समातेर के रहेछ भनेर कारवाही त गर्नुपर्छ। किनभने त्यो मिडिया हुन्छ नि राज्यकोसँग जोडिएको मिडिया हो कि होइन पनि खोज तलास हुनु पऱ्यो नि त, त्यस्तो खालको समाचार निकालेपछि त हो।
पर्यो। कसैको चरित्र हत्या गर्न त भएन नि।
यस्तो यस्तो कुरामा फेरि राज्यको आँखै जाँदैन, अनि हामी जस्तोलाई चाहिँ दुःख गरेर खानलाई फेरि मिडियाले कराब झपारे हुन्छ होइन।
समस्या यहीँनिर छ, समस्या यहीँनिर छ।
हो, समस्या यहीँनिर हो, हामीले त त्यस्तो काम गरेको छैनौँ नि त। त्यही भएर चाहिँ त्यो मिडियालाई चाहिँ कारवाही चाहिँ हुनुपर्छ फर्स्टमा, त्यसपछि बल्ल ती जुन महिला हुनुहुन्छ त्यसपछि ती हजुरबालाई चाहिँ अनि के रहेछ भनेर चाहिँ बुझ्नुपर्छ राज्यले, अनि बल्ल न्याय पाउँछन् कि।
मिडियाको कुरा गर्दै गर्दा पछिल्लो समय केही मिडियाहरूले गर्दाखेरि हामी सबैलाई म मिडियामा काम गर्छु भनेर खुलेर हिँड्न पनि लाज हुने होइन, डर हुने खालको अवस्था पनि सिर्जना भएको छ।
हो
यस्तै यस्तै हावा न्युजहरू राख्ने मिडियाले गर्दाखेरि पत्रकार भन्ने बित्तिकै मान्छेले विश्वास गर्न लायकको पनि नबनेको अवस्था पनि छ।
हो नि त। पहिला आजभन्दा कति 65-66तिर होला होइन, जब मैले 62 सालमा पत्रकारिता सुरु गरेँ त्यतिखेर मिडियालाई चाहिँ एकदमै राम्रो मान्थेँ होइन। पत्रकार भन्ने बित्तिकै मान्छे डराउँथे कि ए पत्रकार रहेछ नि यो त भन्थे।
सम्मान पनि छुट्टै खालको थियो होला त्यो बेलामा।
अहिले त पत्रकार भने झोले पत्रकार, युट्युबे होइन, युट्युबे यो फेक हो, दर्तावाला मिडिया फेक हो, मान्दिनँ म भन्ने खालको छ नि त।
हो त, ए हो नि, एकदमै
अहिले त फेरि गोजीका पत्रकार भए होइन, अनि मोबाइलका पत्रकार भए, जोसँग मोबाइल छ ऊ चाहिँ पत्रकार भइदियो कि अहिले।
हो।
तपाईँले पहिला पहिला कि तपाईँलाई पनि याद होला होइन, कुनै ठाउँमा एउटा घटना घट्यो भने त्यो पत्रकारले मात्रै खिच्न पाउँथ्यो, अनुमति थियो नि त, हो कि नै सर?
एकदमै एकदमै। अहिले त फोन उचाल्यो, जसले पनि लिने भयो।
अहिले त जोसँग मोबाइल छ उनी पत्रकार हो के। हामीले चाहिँ समाचार लेख्नुभन्दा पनि पहिला त्यो गोजीबाट जसले मोबाइल खिचेको छ नि त्यो व्यक्तिको चाहिँ समाचार आइसकेको हुन्छ के, अनि मान्छेले त्यसलाई हेर्ने भएको छन्, अनि उसलाई हेरेर अनि पत्रकारलाई जज गर्छन् कि यहाँ यस्तो खालको विडम्बना कारण त्यो।
एकदमै।
त्यही भएर जसले चाहिँ मोबाइलबाट खिचेका हुन्छन् गोजीका, यो क्यामेरा कति महँगो होला होइन, तपाईँले 2.5 लाख 3 लाखमा किन्नुपर्छ होइन, एउटा नयाँ किन्नु पऱ्यो, सेकेन्ड ह्यान्ड किन्यो भने 80,000 होइन 1 लाखभन्दा माथि नै छ अझ।
नयाँ हो त, माथि नै पर्छ।
अनि यो क्यामेरा अहिले त धेरै पनि पाउँछ, 20-22 हजारको एन्ड्रोइड फोन पाउँछ, अनि निकाल्यो पत्रकार हो कि नि त, निकाल्यो पत्रकार हाल्दैन यहाँ फलाना ठाउँमा यस्तो भएछ है भनेर भिडियो सार्वजनिक गर्यो, अनि हामी अफिसमा पुग्या हुँदैन त्यो भिडियो चाहिँ आइसक्छ कि यस्तो खालको छ। अनि कसले विश्वास गर्छ पत्रकारलाई?
विश्वास गर्न लायकको भएन।
त्यही भएर विश्वास नगरेका हुन् पत्रकारलाई।
जुन बेला यहाँले पत्रकारिता सुरु गर्नुभयो होइन, त्यतिखेर महिला पत्रकार पनि एकदम थोरै नै थियो होला मलाई लाग्छ।
हो, एकदमै कम थियो, हो कमै छन्,
अहिले पनि कमै छन्, त्यो बेला पनि कमै थियो होला। त्यो र अहिलेको तुलनामा फरक के छ?
केही पनि फरकै छैन, जस्ताको त्यस्तै नै छ। त्यो बेला पनि महिला पत्रकार कमै थिए, फिल्डमा त झनै हुँदैन थिए, एउटा बन्द कोठामा बसेर एउटा फोटो अनि एउटा विवरणको आधारमा चाहिँ उहाँहरूले समाचार लेख्थे होइन।
लेख्ने काम हुन्थ्यो।
फिल्डमा गएर चाहिँ त्यो तथ्यहरू सङ्कलन गरेर समाचार चाहिँ केटाहरूले मात्रै गर्थे कि, अनि एकदमै कम, एकजना दुईजना, तपाईँ पनि हामी पनि काठमाडौँमा सबै पुरुष हुन्छ, यो सायद क्यामेरा बोकेर हिँड्ने तपाईँ म अर्को दुईजना जति बहिनी होला होइन, हो औँलामा यति गर्न सक्ने मात्रै छन्।
औँलामा गर्न सकिन्छ।
तर अरू चाहिँ प्रायः चाहिँ पत्रकारहरू छन्, तर एउटा कोठाभित्र लेख्ने राइटर खालको हुन्छ नि, लेखकमा रूपमा चाहिँ समाचार लेख्नको रूपमा चाहिँ भए, फिल्ड पत्रकार चाहिँ भएन के। अनि जसले लेख्छन् समाचार लेखेको हुन्छ नि, अहिले चाहिँ पढ्ने भन्दा पनि समाचार चाहिँ जसले चाहिँ त्यो खिचेको हुन्छ फिल्डमा गएर लिएर आएको चिजलाई चाहिँ बढी प्राथमिकता दिन्छ नि त। त्यही भएर पनि ओझेलमा परे ती लेख्ने पत्रकार, लेखन पत्रकार ओझेलमा परे होइन, उनीहरू आएन।
भएर पनि ओझेलमा परेको छ।
अनि केही समय चाहिँ बन्द कोठामा बसेर समाचार लेखे पनि फिल्डमा पनि गइदिनु पर्छ क्या, रिपोर्टिङमा फिल्डमा गइदियो भने जस्तै आफ्नो काम त देखिए होइन, जस्तै साँच्चीकै महिला पनि रहेछ भनेदेखि चाहिँ म चाहिँ बन्द कोठाबाट चाहिँ महिलाहरू चाहिँ फिल्डतिर समाचार पत्रकारितामा आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि आफैले समाचार उत्पादन गर्ने होइन, अनि आफैले प्रस्तुत गर्नु पऱ्यो नि त। अनि हामीले लगेर जस्तै क्यामराम्यानले चाहिँ समाचारहरू लिएर गइदियो, अनि एउटा बन्द कोठामा गएर समाचार बन्छ नि त, महिलाहरूले गर्ने त्यो हो, त्यो चाहिँ नगरिदिउँ न, जस्तै फिल्डमा आइदिनु पऱ्यो भन्छु कि म चाहिँ महिलाहरूलाई अलि एक्टिभ हुनको लागि।
हो।
अनि बल्ल चाहिँ अलिकति हुन्छ नि राज्य पनि डराउँछ कि है महिलासँग, नत्र भने त फेरि महिला डराउने भनेको ती बलात्कार, पुरुषहरू डराउने भनेको ती बलात्कारबाटै महिलाबाट हुन्छ नि, तिनीहरू मात्रै हो।
हो। तपाईँले पत्रकारिता सुरु गर्नुभएको कति भयो ठ्याक्कै?
ठ्याक्कै मैले सुरु गरेको चाहिँ 62 सालमा एसएलसी दिँदाखेरि 62, 63, 64सम्म गरेँ, अनि 65मा ग्याप भयो, 66, 67मा फेरि स्टार्टिङ भयो, 68, 69, 70मा फेरि मेरो स्टप भयो, अनि त्यसपछि अहिले एक त्यहाँबाट चाहिँ निरन्तरता छु।
हजुर। निरन्तर हुनुहुन्छ। काम गर्न त्यो बेला सजिलो थियो कि अहिले सजिलो छ?
काम गर्न त त्यो बेला पनि सजिलो थियो, अहिले पनि सजिलै छ। आफूले आफूलाई कसरी प्रस्तुतकरण गर्नेमा फरक पर्छ नि त। त्यो बेला पनि म त्यस्तै थिएँ, अहिले पनि म यस्तै छु, केही पनि त खास त फरक छैन। फर्स्ट चाहिँ परिवर्तन चाहिँ सोचमा हुन्छ, हुन पहिला खालको त्यो खालको बोल्ड सोच्न सकिँदैन थियो।
जस्तो हजुरले पत्रकारिता सुरु गरेको भनेको 10-12 वर्ष अगाडिकै कुरा भयो, धेरै अगाडिको कुरा होइन?
अहिले चाहिँ हो अगाडि हो। त्यतिखेर यस्तो यो खालको क्यामेराहरू थिएन होइन। म आफै पनि मेरो दाइ रामकुमार एलन हुनुहुन्थ्यो, अनि हेटौडा टुडे न्युज पेपरमा म चाहिँ लेख लेख्थेँ।
अह। हजुर।
अनि दाइले चाहिँ मलाई चाहिँ, दाइले त्यतिखेर भर्खरै स्टार्ट गर्नुभएको थियो, दाइले चाहिँ मलाई समाचार सङ्कलन गर्नका एउटा कपी र कलम दिनुहुन्थ्यो होइन।
उहुँ। उहुँ।
क्याम्पसबाट आएर चाहिँ झोला बोकेर दाइ र म चाहिँ जान्थेँ। अनि दाइलाई यो ठाउँबाट चाहिँ फलानुले यस्तो यस्तो बोले लेखेर लिएर आउँथेँ कि।
अँ। लेखेर लिएर आउनु पर्थ्यो त्यो बेला। अह।
त्यतिखेर रेकर्ड गर्ने थिएन त, मोबाइल पनि टुकटुके मोबाइल थियो नि त।
हो।
अनि लेखेर लिएर आउँथेँ, अनि दाइलाई दिन्थेँ। अनि दाइले चाहिँ टक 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 लेख्नुहुन्थ्यो समाचार, यति फास्ट लेख्नुहुन्थ्यो।
उहुँ।
अनि त्यो पेपरमा आउँथ्यो, तलपट्टि मैले लेखेको चाहिँ मेरो नाम आउँथ्यो, त्यो समाचार मैले लेखेको नि त।
उहुँ। क्रेडिट चाहिँ हजुरलाई आउँथ्यो।
उहाँ सम्पादक चाहिँ दाइ हुनुहुन्थ्यो। अनि त्यो समाचार लिएर आएको उसमा चाहिँ मलाई रिपोर्टिङको चाहिँ मेरो नाम आउँथ्यो।
उहुँ।
अनि मैले लेखेँ भने चाहिँ लेखक आशा भारती नै भनेर आउँथ्यो, त्यो बेला त्यस्तो थियो होइन।
उहुँ।
अनि त्यतिखेर चिन्दैन थियो कसैले पनि। अब अहिले त चिन्नको लागि यही फिल्डमै जानु पर्दो रहेछ लाग्यो।
उहुँ।
अलिकति परिवर्तन त भएको हो होइन, तर स्कोप चाहिँ एकदमै कम छ अझै पनि, भने जस्तो छैन, छैन छैन, कमै छ स्कोप चाहिँ, महिलाहरूको लागि चाहिँ कमै छ।
उहुँ। अहिले पनि छैन छैन है। उहुँ।
तर भने जस्तो सजिलो चाहिँ यो पत्रकारितैबाट चाहिँ जीवन पाल्न चाहिँ गाह्रै छ।
चलाउन गाह्रो छ।
परिवार पाल्न गाह्रो छ, जीवन पाल्न चाहिँ सजिलो छ है। फेरि एकजना पाल्न चाहिँ सकिन्छ यसरी, एकजना पाल्न चाहिँ मजाले, परिवार पाल्न चाहिँ सकिन्न फेरि यो पत्रकारिताबाट हो।
भनेको मतलब एकजना पाल्न सकिन्छ। अँ। गाह्रो छ। उहुँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुग्यौँ। यहाँलाई सुनेर बस्ने, हेरेर बस्ने आम दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
मलाई यतिखेर हेरेर बस्ने, सुनेर बस्ने र मलाई इन्टरभ्यू लिइदिइरहने हाम्रो ईश्वरीजी एकदम मजाकिलो हुनुहुन्छ होइन। उहाँले एकदमै उहाँको हातमा यति जादु छ नि, उहाँले एडिट यति मजाले गर्नुहुन्छ होइन।
हे।
उहाँले प्रायः चाहिँ सबै खालको भिडियोहरू उहाँको चाहिँ मिलियन क्रस पनि भएका छन्, मेरै भिडियो पनि क्रस भएको छ होइन।
अँ।
त्यही भएर हाम्रो ईश्वरीजीको च्यानल वीर गोर्खालीलाई पनि यहाँहरूले धेरै धेरै माया गरिदिनु होला। र साथसाथै जो चाहिँ यो पत्रकारिता क्षेत्रमा महिला भएर आउन चाहनुहुन्छ नि, महिलाहरू विशेष, उहाँहरूलाई आइदिनुहोस् होइन।
उहुँ। हो, हो।
अनि यहाँ हाम्रो ईश्वरीजीले चाहिँ अर्को एउटा राम्रो पुण्यको काम के गर्नुहुन्छ भने उहाँले एडिटिङ पनि फ्रीमा सिकाइदिनुहुन्छ है। यदि कसैलाई चाहिँ ईश्वरीजीबाट चाहिँ सिक्न मन लाग्छ भने उहाँलाई चाहिँ यो वीर गोर्खालीमा आएर यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
अह।
उहाँले आफ्नो क्षमताले भ्याएअनुसार चाहिँ एकदम दक्ष चाहिँ उहाँले चाहिँ बनाएर यो ठाउँबाट चाहिँ अन्त जानको लागि चाहिँ एकदमै सहयोग गर्नुभएको छ।
हो।
योभन्दा अगाडि पनि धेरैजना भाइ बहिनीहरूलाई गर्नुभयो होइन, तर भाइ बहिनीहरू यहाँ बसेनन्, गए, ठिकै छ, केही भएन, अरू पनि छन् अहिले होइन, आउने जाने भइरहन्छ।
हो। उहुँ।
र सबैजनालाई माया गरिदिनुहोस्, यो पत्रकारिता क्षेत्रमा आइदिनुहोस् महिलाहरू होइन।
उहुँ।
महिला महिला मिलौँ र महिला भएर नै महिला हुँ भन्दैमा चाहिँ पुरुषलाई जुन खालको व्यवहार हामीले गर्छौँ त्यो चाहिँ नगरिदिउँ होइन।
उहुँ।
हामी महिला भएर कहिले पनि नसोच्नु, हामी पुरुष सरह नै सोच्नु पर्यो, उच्च विचार सोच्नु पऱ्यो। त्यही भएर सोच्यो भने अनि बल्ल चाहिँ हामीले पुरुषलाई चाहिँ तल झार्दैनौँ।
एकदमै। अह।
त्यही नै हो यसरी चाहिँ, अरू केही पनि होइन।
हस्, यहाँले आफ्नो निकै नै महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.